पछिसम्म नि हुन्छ है क्लासहरू तपाईँहरूको जबसम्म इक्जाम हुँदैन तबसम्म त्यो टेस्टहरू भइरहेको छ है। तपाईँको यो फार्मेसी भनेको त्यो सिटिइभिटी अन्तर्गत होइन, त्यसमा सबैको एउटै हुन्छ सिलेबस। हजुर। म अहिले म्याथ। हजुर, फार्मेसी सिटिइभिटीहरूको सबैको एउटै हो क्या। तपाईँहरूले पढ्नुपर्ने भनेको त्यो खालि ब्रान्च छुट्टाएको मात्रै हो, पढ्नुपर्ने कुराहरू सब त्यही है। तपाईँको 10 क्लासको बेस कस्तो छ? 10 क्लासको बेस चाहिँ अलिकति राम्रो छ भने धेरै राम्रो। त्यसो भए त तपाईँहरूले नाम निकाल्न सक्नुहुन्छ स्कलरसिपमै। मेन कुरो अब स्कलरसिपमा नाम निकाल्ने गरेर पढ्नु पऱ्यो। अब पढ्न आइसकेपछि अब तपाईँहरूको अहिले महँगो छ नि फार्मेसीको पनि, 2 लाख 3 लाख कति छ अहिलेको कति, त्यो त मलाई ठ्याक्कै याद भएन। हुन्छ, ओरिएन्टेसन क्लास हुन्छ तपाईँहरूको सबै उसको हुन्छ नि त्यो सबै फ्याकल्टीहरूको, अब कुन कुनको सिटिइभिटीको, पिसिएल नर्सिङ तिनीहरूको बारेमा कुन कलेज राम्रो त्यो सबै कुराहरूको हुन्छ। अब साइन्सको लागि पनि तपाईँको हुन्छ त्यसको बारेमा। हजुर। मेरो 4 वर्षको छ। हजुर। हजुर। त्यो त सरहरूसँग सल्लाह गर्नुपर्छ है। अब तपाईँ पहिलेदेखि फ्राइडे टेस्ट लग्ने भनेर चाहिँ हामीले त्यही गरेर अनुसार रुटिन बनाएको हो। जे होस्। हुन्छ, म पठाइदिन्छु। रुटिन भनेको त्यही डेली 5 बजे हो। अनि तपाईँको आइतबार, सोमबार, मङ्गलबार चाहिँ साइन्स हुने भयो। साइन्सको 3वटा पार्ट, साइन्सको भित्रको तपाईँको बायोलोजी, केमिस्ट्री र फिजिक्स। हजुर। अहिले म बिरामी भएको थिएँ कि म हस्पिटलबाट आउँदा मलाई ढिलो भएर चाहिँ आज ढिलो भएको। मैले अघि नै मेसेज गरेको थिएँ तपाईँहरूलाई। 5 बजे नै हुन्छ क्लास अरू बेला। हजुर। शनिबार छुट्टी हुन्छ। शुक्रबार टेस्ट, मक टेस्ट भन्ने हुन्छ क्या तपाईँहरूले। अहिलेसम्म 5 वटा टेस्ट भइसक्यो पहिलाको विद्यार्थीहरूलाई। कस्तो रिकभर भन्नु त्यो छुटेको छैन, तपाईँको केही पनि छुटेको छैन। त्यो अहिले चाहिँ हामी के गर्छौँ भन्दा यो 10th मेबाट नयाँ जुन सेक्सन हुन्छ नि उनीहरूलाई चाहिँ सबैबाट त्यहीबाट पहिला पढाएको कुरा फेरि पढाउने हो। मैले म्याथमेटिक्स पनि अल्जेब्रा, सेट र त्यो सर्कल सकाइसकेको थिएँ, सर्कलको अलिकति बाँकी थियो। तर म अल्जेब्राबाटै सुरु गर्छु, किन भन्दा तपाईँको अल्जेब्राबाट धेरै इम्पोर्टेन्ट छ र धेरै मार्क्स पनि आउँछ क्या। पिसिएल नर्सिङ र त्यो सिटिइभिटीहरूमा त 4 मार्क्स 4 मार्क्ससम्म आउँछ है। अनि उता ब्रिज कोर्सतिर पनि धेरै आउँछ तपाईँको त्यसमा। ल सुरु गरौँ है आज। तपाईँको नोटहरू छ? नोट। हजुर, इङ्ग्लिस क्लास हुन्छ पछि। हुन्छ, सबै क्लासहरू, सबै क्लास हुन्छ तपाईँको। अब कुनै कुनैको त्यो एचएहरूको हेल्थ चाहिँ आफै पढ्नुपर्छ होला है, आइक्यूहरू जिकेहरू चाहिँ। पिडिएफमा पाउनुहुन्छ तपाईँहरूले। टेलिग्राममा अपलोड हुन्छ सबै कुराहरू। टेलिग्राममा ग्रुप छ, एड हुन्छ त्यसमा तपाईँहरू लिङ्क हुन्छ। ल, आज चाहिँ हामी अल्जेब्रा हुन्छ कि तपाईँहरूको फर्मुलाहरू कतिको याद छ अल्जेब्राको? ब्रिज कोर्समा पनि इम्पोर्टेन्ट र अरू बाँकी हाम्रो सिटिइभिटी पिसिएल नर्सिङहरूको लागि त झन् धेरै इम्पोर्टेन्ट है। पिसिएल नर्सिङको चाहिँ मेन 4 मार्क्स आउँछ है। अब यो हाम्रो ब्रिज कोर्स अरू साइन्सको लागि त कलेजमा डिपेन्ड हुन्छ त्यो कति मार्क्स गर्ने। अल्जेब्राबाट जो 4 मार्क्स चाहिँ पिसिएल नर्सिङको स्योर है सिटिइभिटीहरूको लागि। फर्स्टमा कपी रेडी पार्नु र फर्मुला लेख्नु है। ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला त थाहा होला, A plus B A minus. मैले क्लास रेकर्ड गरेँ कि गरिनँ? ए भइसक्यो रहेछ। ल।
अर्को भनेको A square plus B square equal to 2ab। अर्को भन्नु त मलाई अर्को formula A minus plus 2ab। यो तपाईँको यो फर्मुला कहिलेकाहीँ होइन, यो फर्मुला मात्रै सोध्छ है। यो फर्मुला चाहिँ तपाईँको पिसिएलमा 2000 कतिमा सोधिएको क्वेसन है, यो 69तिर होला, सिटिबिटीतिर है। यो फर्मुला मात्रै पनि सोध्छ है अप्सन दिएर। ए प्लस बीको स्क्वायरको भन्नु त A square plus 2ab plus B square. अर्को फर्मुला भन्नु, अर्को भन्नु, अर्को यो तपाईँको ए माइनस बीको होल स्क्वायर प्लस 4ab। यो फर्मुला चाहिँ याद राख्नु है। यो पछाडिको फर्मुला चाहिँ तपाईँको त्यो कहिलेकाहीँ के हुन्छ यस्तो बेला A plus 1 by A equal to 9, A 2 दिएको बेला गिभन छ भने इफ होइन, र A square plus 1 by A स्क्वायरको value कति हो भन्दाखेरि चाहिँ यो फर्मुला धेरै धेरै युज हुन्छ है यो फर्मुला। त्यही भएर यो फर्मुला याद गर्नु, बाँकी याद नभएकोहरूले। ए माइनस बीको स्क्वायरको फर्मुला त ए माइनस बीको whole square, A square minus अर्को ए प्लस बीको होल स्क्वायर माइनस, यो दुईवटा फर्मुला याद गर्नु है, पछाडिको धेरै काम लाग्छ है। तपाईँहरूको अल्जेब्राको मेन कुरा फर्मुला धेरै है, फर्मुला बिना तपाईँहरू गर्न सक्नु हुँदैन केही क्वेसन पनि। त्यही भएर फर्मुला कसैलाई याद छैन भने पनि ठिकै छ, याद गर्नु टाइम हुन्छ हामीसँग धेरै। ए क्युब प्लस बी क्युबको भन्नु त A square minus B plus B square हो। अर्को फर्मुला थाहा छ? अर्को फर्मुला भन्नु त यसको के छ अर्को? बी ए प्लस बीको cube minus 3ab AB A plus B हो। को राख्नु भएको छ? मैले नाम हेर्न पाइनँ है। विकास, तपाईँ इङ्ग्लिस मिडियम पढ्नु भएको कि नेपाली मिडियम पढ्नु भएको? यहाँ कतिजना नेपाली मिडियम पढ्नु भएको छ? ए क्युब माइनस बी क्युबको फर्मुला भन्नु त ए स्क्वायर प्लस माइनस छ भने माइनस आउने भयो, माथि ए क्युब प्लस बीमा हुन्छ ए प्लस बी हुने भयो, पछाडि चाहिँ माइनस हुन्छ हो। यो याद गर्नु है, कन्फ्युज हुन्छ धेरैजना। र यसको अर्को फर्मुला भन्नु त मलाई 6 नम्बरकै ए माइनस बीको होल क्युब प्लस 3। ल धेरै राम्रो, जे होस् राम्रो पढेर आउनुभएको रहेछ है कतिजनाले। ए अँ यहाँ ए माइनस बी है, यो ए प्लस बी प्लस सीको क्युबको थाहा छ त डाइरेक्ट। नर्मल त हामीले के गर्थ्यौँ हुन्छ नि, A plus B plus C, यो नर्मलबाट गर्थ्यौँ नि, डिस्ट्रिब्युटिभ मेथडबाट कति 8 क्लासमा गऱ्यो होला होइन। यसरी डिस्ट्रिब्युटिभ मेथडबाट हुन्छ नि, एले एलाई मल्टिप्लाई गर्ने, एले एलाई मल्टिप्लाई गर्दै गर्थ्यौँ नि, त्यसरी गर्दा नि हुन्छ। तर direct A plus B plus सीको होल क्युब चाहिँ के हुन्छ भन्दा A cube plus plus C cube plus 3ab BC र बाँकी भयो सी हो। अक्षर सानो भयो भने अलि भन्नु होला है, कहिलेकाहीँ म धेरै सानो सानो लेख्दै जान्छु। ल ए प्लस बीको होल क्युब भन्दा A cube plus 3a भित्र मल्टिप्लाई गर्दा नि हुन्छ है, 3a B हुने भयो प्लस 3a a minus बीको क्युबको भन्नु त A minus B cube minus 3ab A minus B हो। यसको चाहिँ यति नै हो है। कसैले लेख्न बाँकी छ भन्नु त, लेख्न बाँकी छ भने लेख्नु त एकचोटि सर नोट हेर्नु त, ए स्क्वायर माइनस बी स्क्वायरको के हुने भयो? A plus B A minus B हो। यो A square minus B square भनेको A plus B A minus B हो। A square plus B square छ नि, यो चाहिँ के हो? ए प्लस बीको whole square minus 2ab or A minus बीको whole square plus 2ab। र अर्को के छ हाम्रो ए प्लस बीको होल स्क्वायर भनेको A square plus 2ab plus B square or A minus बीको whole square plus 4ab हो। र अर्को चाहिँ के छ हाम्रो त ए माइनस बीको होल स्क्वायर भनेको चाहिँ A square minus 2ab plus B square or A plus बीको whole square minus 4ab। ल ए क्युब प्लस बी क्युबको हेर्नु त A plus B A square minus AB plus B square, अर्को चाहिँ हाम्रो A plus B minus 3ab plus A plus B, यो स्मल ब्राकेटभित्र है। यो फर्मुला चाहिँ याद गर्नु है। तपाईँको कहिले के सोध्छ भन्दा ए क्युब प्लस बी क्युबको फर्मुलाको अप्सनमा छुट्टा छुट्टा अप्सनहरू दिइरहेको हुन्छ, तपाईँको यतिमध्ये कहिलेकाहीँ यो हुन्छ नि, यो सेकेन्ड अप्सन नै दिइरहेको हुन्छ हो, थाहा हुँदैन नि त तपाईँले नपढ्यो भने, त्यही भएर पढेर जानु होला है। सानो सानो कुरा सोध्छ क्या इन्ट्रान्समा तपाईँलाई। हजुर ए ल यो A cube minus B cube भनेको चाहिँ हेर्नु त minus B A square plus AB plus B square or A minus बीको whole square plus 3ab small ब्राकेटभित्र A minus be हो। यो चाहिँ यो 7 नम्बरको चाहिँ ए प्लस बी प्लस सीको होल क्युब हो। हेर्नु त पहिला के छ, ए छ नि, ए क्युब छ नि, ए क्युब आएको हेर्नु त ए क्युब भयो, यहाँ ए छ बी छ बी क्युब सी छ नि, तिनवटा छ हो, तिनवटाको क्युब हुने भयो हो। प्लस लेख्नु पर्यो अनि 3 लेख्नु पर्यो हो, 3 छ नि त यहाँ क्युब 3 भएकोले 3 लेख्नु पर्यो। ए प्लस बी हेर्नु त यो तिनवटा छ नि, तिनवटामा ए प्लस बी एउटा, बी प्लस सी र बाँकी के हुने भयो सी प्लस ए होला हो। यो बाँकी छ नि यो तिनवटा लेख्नु पर्यो क्या। ल ल welcome. र अर्को छ हाम्रो 8 नम्बरमा ए प्लस बीको होल क्युब भनेको A cube plus B cube plus 3ab small ब्राकेटभित्र A plus be. र 9 नम्बरमा चाहिँ ए माइनस बीको होल क्युब भनेको A cube minus B cube minus 3ab small ब्राकेटभित्र A minus be हो। ल यति कसरी लेख्न बाँकी छ लेखिहाल्नु त, भयो भने हामी अगाडि बढौँ त्यसो भए। ल इन्डिसेसको रुल, इन्डिसेस त पढ्नुभयो होला। इन्डिसेस लेख्नु त, इन्डिसेसको फर्मुलाहरू के भन्नुभएको? ए लेख्नु त A square plus B square plus C square हुने भयो plus 2ab plus 2bc plus 2ac। लेख्नु त ए प्लस बी प्लस सीको होल स्क्वायर भनेको ए स्क्वायर हो नि त, A plus B plus C तिनवटा छ हो, के हुने भयो तिनवटाको स्क्वायर हुने भयो, बाँकीमा plus 2ab 2bc 2ac combination हुनु पऱ्यो क्या, एबी बिसी र एसी। ल यो लेख्नु त, यो 10 नम्बरमा लेख्नु यो।
भन्नु त? A power m plus n. Base same छ भने मल्टिप्लाईमा छ भने पावरहरू के हुन्छ? एड हुन्छ हो। ल अर्को लेख्नु त, a power m into a power n into a power p छ भने के होला भन्नु त? M plus n plus p हो। बेस सेम छ नि त, तिनवटा जतिवटा भए पनि फरक परेन है, पाँच छवटा भए पनि हाम्रो मल्टिप्लाईमा छ भने बेस सेम छ भने पावरहरू एड हुन्छ, यति ध्यान राख्नु है। ल अब मलाई भन्नु, a power m divide by a power n छ भने के हुन्छ? एम माइनस एन हो। यो डिभाइड के हुन्छ? माथि आउने हो। यस्तो हो नि, a power m divide by a power n हो। यो भने चाहिँ हामीले के लेख्नु मिल्छ भन्दा a power m minus n. मल्टिप्लाईमा छ भने पावरहरू एड हुने भयो, डिभिजनमा छ भने डिभाइडमा छ भने के हुन्छ? पावरहरू सबट्र्याक्ट हुने भयो। ल ए पावर एन पनि होलमा एम छ भने के हुन्छ भन्नु मलाई? ए पावर एमएन। ल ठिक छ। अर्को मलाई भन्नु, ए पावर एन पावरमा एम, यसको पनि होल पावरमा के भन्दा पी छ भने कुन हुन्छ भन्नु त मलाई? एमएनपी हुन्छ हो। मल्टिप्लाईमा छ नि, यो पावरको पनि पावर छ भने के हुन्छ? सब मल्टिप्लाई हुन्छ हो पावरमा। ल ए पावर जिरो भने कति हो? वान। थाउजन्डको पावर जिरो भने जतिको पनि पावर छ भने पावरमा जिरो छ भने के हुन्छ? त्यसको भ्यालु वानै हुन्छ हो। यो तपाईँको यो कुराहरू तपाईँको पिसिएल नर्सिङमा के सोधेको छ भन्दा एकचोटि a power zero into b power zero into c power zero कति हुन्छ भन्ने हुन्छ नि, यसरी सोधिएको क्या, कति हुन्छ भन्नु त्यसको? ल जतिको पावर जेसुकैको पावर जिरो हुँदा पनि वान हुने भयो। अर्को लेखौँ 5 नम्बरमा, ए पावर माइनस एम छ भने के होला? ल ठिक छ। ल अर्को 6 नम्बरमा मलाई भन्नु, ए को पावर एमएन छ भने के होला यो मलाई भन्नु त? यस्तो गर्न मिल्छ? अन्डर रुट टू भनेको के हो हाम्रो? टूको पावर 1/2 हो। यो पनि त्यही अनुसार भएको है। अब मेन बुझ्नुपर्ने कुरा यहाँ छ, ए को पावर एक्स इक्वल टु ए को पावर why छ भने then भन्नु मलाई एक्स इक्वल टु why. वाह कति राम्रो। ल हेर्नु त, यो धेरै इम्पोर्टेन्ट है यो कुरा लेख्नु त यसलाई इम्पोर्टेन्ट भनेर। यो तपाईँले यो बुझ्नु भएन भने त तपाईँको ल अफ इन्डिसेसको धेरै क्वेसनहरू सल्भ गर्न सक्नुहुँदैन। तपाईँले अस्ति भर्खर इक्जाम दिँदा पनि सल्भ the value of छ नि, टूको पावर एक्स प्लस टूको पावर एक्स इन्टु टूको पावर वान इक्वल टु 5 गरेर या 8 गरेर गर्नुभयो होला हो। यस्तो खालको क्वेसन। टूको पावर एक्स कमन लिने 1 plus 2 equal to 8, टूको पावर एक्स इक्वल टु, यो तर मिल्ने ठ्याक्कै मिलाएन है यहाँ, अलिकति मैले इक्जाम्पललाई मात्र भनेको। अब यहाँ के हुन्छ, टूको पावर 3 गर्थ्यौँ हो, यो बिचको एकछिन डिभाइड बाई 3 एकछिन भुलौँ है, यति अहिले भुलौँ सोचौँ है, छैन सोच्दा के हुन्छ भने त अब हामीले डाइरेक्ट एक्स इक्वल टु कति हुने, एक्सको भ्यालु कति हुने भयो, के हुने भयो हो, यही कुरा। ओहो हल्लाइरह बाहिरको, ए को पावर एक्स इक्वल टु ए को power y then x equal to y है, यो कुरा याद गर्नु पर्यो। ल मलाई भन्नु क्वाड्रेटिक इक्वेसनको क्वाड्रेटिक इक्वेसन थाहा तपाईँलाई? Root of quadratic equation of ax square plus bx प्लस सी छ भने के हुन्छ? X equal to minus b plus minus b square minus 4ac by यही अर्कोमा भन्नु मलाई ay square plus by plus सीको भन्नु त मलाई के हुन्छ? ल वाइ यो के छ हाम्रो यो भेरिएबल जे पनि हुनसक्छ यसमा। यहाँ अहिले के छ हेर्नु त, एक्सको ठाउँमा अहिले के लेख्यौँ? वाइ लेखेको मात्रै हो क्या यो। Why equal to के हुने भयो? Plus minus sorry minus b plus minus under root b square minus 4ac by 2a है। यो ख्याल गर्नु, यो डाइरेक्ट कहिले काहीँ यो हुन्छ नि, यो रुट अफ इक्वेसन नै सोध्न सक्छ डाइरेक्ट होइन, क्वाड्रेटिक इक्वेसनको रुट के हो भनेर डाइरेक्ट यो फर्मुला याद गर्नु है। एकछिन यो कसरी लेख्न बाँकी छ भने लेख्नु त, यहाँ मेरो चार्ज नै सक्यो, यो मल्टिप्लग फेरि हल्ल्यो, 2 मिनट टाइम दिनु है मलाई, म यो मल्टिप्लग एकचोटि गरेर आउँछु। 27 जना भइसक्नु भएको रहेछ, धेरैजना आउनुभएको रहेछ आज है। हजुर भन्नु त, पख्नु ल, म एकछिन 8 नम्बर ए यो क्वाड्रेटिक इक्वेसनको रुट हो कि डाइरेक्ट फर्मुला हो, एकछिनमा आएर भन्छु, पख्नु ल। यो एकचोटि सबैले यो फर्मुलाहरू याद गर्नु त, जसलाई याद छैन एकचोटि सर हेर्नु त। यो तपाईँहरूको फर्मुला भनेको धेरै इम्पोर्टेन्ट फर्मुला है, यति हेर्दै गर्नु। म एकछिन आएँ, यहाँ मेरो मल्टिप्लग ब्याट्री चार्ज सकिँदा ल्यापटपमा चार्ज लगेर आउँछु, तपाईँहरू फर्मुला हेर्दै गर्नु है। फर्मुला हेर्नु भएको सबैजनाले? हेलो ल, रुटको भ्यालु कहिले पनि नेगेटिभ हुँदैन है। एकछिन आएर एक मिनट ल।
सबैले हेर्नुभयो फर्मुला? हजुर हजुर, के भन्नुभएको? ए यस्तो ल हेर्नु त, अब तपाईँले होइन मलाई यो 5x square plus अनि 10x plus 15 छ भने यो हेर्नु त, हामीले फ्याक्टराइज गर्दा के गर्थ्यौँ? हामीले एक्सको भ्यालु निकाल्न सक्नुहुन्छ तपाईँ यो क्वेसनको इक्वेसनको भन्नु त, एक्सको भ्यालु कसरी निकाल्नुहुन्छ भन्नु त? अब हेर्नु त यो एक्स के हुन्छ, कहिलेकाहीँ तपाईँको कुनै कुरा फ्याक्टराइज हुँदैन हो। फ्याक्टराइज भएन भने के गर्ने भन्दा अब एक्सको भ्यालु चाहियो हामीलाई, एक्स इक्वल टु के गर्ने, minus b plus minus under root b square minus 4ac by 2a हो। अब यसमा ए भनेको चाहिँ त 5 भयो, ए भनेको, बी भनेको चाहिँ 10 भयो र सी भनेको चाहिँ 15 भयो। अब यसको भ्यालु भन्नु त मलाई कति हुन्छ, माइनस बी भनेको हेर्नु त बीको भ्यालु कति छ 10 हो, plus minus under root b square भनेको कति हो 10 को स्क्वायर माइनस 4 ए भनेको छ 5, सी भनेको छ 15 बाई 2a, 2a भनेको छ नि त 5 छ हो, minus 10 plus minus under root 100 minus यो कति हुन्छ भन्दा 300। तर यो यसको भ्यालु एक्जिट गर्दैन यो मैले किन भन्दा यो ठ्याक्कै मैले यो अहिले मैले त्यस्तै रुटको भ्यालु कहिले पनि माइनस हुँदैन हो। त्यो अब तपाईँहरूले पछि पढ्नुहुन्छ अहिले अब 11 12 मा के भन्नुहुन्छ कम्प्लेक्स नम्बर भन्ने पढ्नुहुन्छ हो, रियल र इमेजिनरी नम्बर भन्ने हुन्छ हो, त्यो पढ्नुहुन्छ तपाईँले, त्यतिखेर बुझ्नु होला यो चाहिँ, अहिले त्यतातिर नजाऊँ। अब यसै गरी अहिले हेर्नु त अब एक्सको भ्यालु कति आउने भयो हाम्रो, यसो अहिले यहाँ मानौँ यहाँ 200 आएको भए एकचोटि के लाग्थ्यौँ प्लस टू प्लस लाग्थ्यो, एकचोटि माइनस गरेर लाग्थ्यौँ हो, minus 10 plus under root 200 आएको भए बाई 10 हो। अर्को के हुन्छ, अर्को इक्वेसन एक्स इक्वल टु एउटा एक्स इक्वल टु यो भयो भने अर्को के हुन्छ x equal to minus 10 minus under root 200 by 10, यसरी गर्थ्यौँ हो। यही कुरा हामीले त्यो गर्थ्यौँ नि क्वाड्रेटिक इक्वेसनको काम भनेको यही हो है। तपाईँ जुन कुरा फ्याक्टराइज गर्न सक्नुहुँदैन त्यो कुरा हामीले एक्सको भ्यालु निकाल्नलाई क्वाड्रेटिक इक्वेसन युज गरेर गर्छौँ हो। ल एलसिएम एचसिएम त तपाईँहरूलाई आउँछ कि आउँदैन? एचसिएफ एलसिएम त आउँछ होला तपाईँहरूलाई। ल क्वेसन लेखौँ त्यसो भए, अब अलिअलि एक दुई क्वेसनहरू गर्दै जाउँ है। अब HCF of x square minus y square minus 2x plus 1 and x square minus xy minus x is, ल यो गर्नु त सबैजनाले, म अप्सन लेख्दै गर्छु। X plus y minus 1, b x minus y minus 1 र c भनेको x minus y minus 1 र d मा चाहिँ हाम्रो के छ भन्दा x x minus y minus 1 by x plus y minus 1। ल भयो, के आयो माइनस, ल सबैले गर्नु त, यो सजिलो छ, तपाईँहरूले पढेर आउनुभएको कुरा हो। अरूले अरू पनि भन्नु त भयो, सबैको आयो। ल गरिदिनु पर्छ यो, ल म गरिदिएँ है।
फर्स्ट एक्सप्रेसनमा हेर्नु त के छ, x square minus y square minus 2x plus 1। यस्तो गर्न मिल्छ कि मिल्दैन त? X square 2x plus 1 minus y square गर्न मिल्यो हो। यति भने के को फर्मुला छ हाम्रो यो? Square minus y square. यो भनेको के हो भने त, यो भनेको ए भयो, यो भनेको बी हो नि त। A square minus b square formula थाहा छ हामीलाई, a plus b a minus b हो। ल हेर्दा मात्रै गाह्रो छ है, नबुझेकोहरूले सार्नु है, जसले गर्न सक्नु भएन। X minus 1 minus y, अब के हुने भयो, x minus 1 plus y हुने भयो, प्लस बी हो नि त, a plus b a minus b हो। ल भयो तपाईँको हाम्रो अप्सनमा के के थियो अरे, एक्स माइनस why minus वानकालाई ल एरेन्ज गरिदिएँ है। ल एरेन्ज नगर्दा पनि फरक परेन है। ल सेकेन्ड एक्सप्रेसनमा के छ त हेर्नु त, x square minus xy minus x हो। अब यसमा के छ, यो के हुन्छ त, केही पनि हुँदैन है यसमा, यो हाम्रो फ्याक्टराइज हुँदैन हो, सिधै कमन ल्याइदिने, हाम्रो ठ्याक्कै मिलिहाल्छ। X minus y minus 1। अब हेर्नु त यो दुईवटा एक्सप्रेसनमा कुन कमन छ, कमन कुरा मात्रै हो। अहिले हेर्नु त x minus y minus 1 आयो र यो दुईवटा कुरा कमन छ, यो हाम्रो एचसिएफ भनेको यही हो है, कमन हाइएस्ट कमन फ्याक्टर। र अब यसमा अहिले यो नमिलेको भए के हुन्थ्यो होला, यसको एन्सर भन्नु त मलाई कसैले? हो, अब केही पनि मिलेन भने डाइरेक्ट एन्सर 1 हुने भयो है एचसिएफमा। अब एलसिएममा त के गर्नु पर्यो, एलसिएममा त सबै कुरा लेख्नु पऱ्यो होइन। यसको एलसिएम मलाई भन्नु त, यसको एलसिएमको एन्सर के होला? एलसिएम एक्स माइनस र एक्स प्लस why. ल यति मैले है, यसको एलसिएम चाहिँ यति हुन्छ। ल सार्नु त कसैले नसकेकोले सक्नुभयो सबैले? प्रतीक छ कि छैन यहाँ? हेलो, हुन्छ हुन्छ। त्यो तपाईँले त्यो सरसँग कुरा गर्नु है, त्यसको लागि चाहिँ तपाईँ को सत्य, तपाईँलाई को सरले एड गर्नुभएको? रोहित सर कि? ए हुन्छ, सन्देश सरले एड गर्नुभएको छ भने सन्देश सरलाई भन्नु होला, उहाँले एड गरिदिनुहुन्छ। तर यसको लागि चाहिँ तपाईँले पहिला पैसा पेड गर्नुपर्छ है, अर्को त्यो टेलिग्राममा पाउनलाई है। ए धेरैजनाले पे गरिसक्नु भयो? ए ल गर्नुभएको धेरै राम्रो। अब राम्रोसँग पढ्नु पऱ्यो, स्कलरसिपमा टक्क नाम निकाल्ने। अब बुवा आमाको हुन्छ नि पैसा राम्रोसँग बचाउनु पऱ्यो है सबैजनाले। अब स्कलरसिप अहिले तपाईँले यो 2-3 हजार जति कति फी भए पनि तपाईँले यसको यो पैसामा नहेर्नु कि पछिको हुन्छ नि, पछिको 2-3 लाख रुपियाँ हेर्नु क्या। ल एउटा अर्को क्वेसन लेख्नु त, if 2x plus 3 equal to 32, what is the value of 3x plus 2? ल मलाई भन्नु एन्सर कसैले। 51। ल 51, 2 त x को भ्यालु आयो होला हो, x को भ्यालु कति आयो? 2 आयो। अब भनेपछि हेर्नु हामी निकाल्नु पर्ने के को भ्यालु छ भने त क्वेसन पढ्नु पऱ्यो है। फाइन्ड the value of के छ, 3 को पावर x plus 2। ल अब अघि हाम्रो के थियो, a को पावर x equal to a को पावर y छ भने के हुन्थ्यो, x equal to y rule लाउनु पऱ्यो। यो क्वेसनमा तपाईँको यो स्योर 1 मार्क्सको एउटा क्वेसन हो, law of indices 1 to 2 marks है, स्योर है। 81 ल 81 ल 81 ठिक छ, ल 81 नै हो है एन्सर। ल बाँकीको लागि हेर्नु त, बाँकीले नबोलेकोहरूको लागि 2 को पावर x plus 3 हो, x plus 3 equal to 2। अब 2 को power x plus 3 equal to हेर्नु त यो कतिको पावर, 2 को पावर कति हो, 5 हो, 2 को पावर 5 भनेको नि त 2 इन्टु 2 इन्टु 2 इन्टु 2 गर्दा 20 कति 32 हुन्छ हो। 2 जा 4, 4 2 जा 8, 8 2 जा 16, 16 2 जा हो। भनेपछि x प्लस 3 अब के हो नि त, बेस के छ 2 सेम छ हो, बेस सेम छ भने पावरहरू के हुने भयो, इक्वल हुने भयो। X plus 3 equal to 5, therefore x equal to यसरी 2 आयो। अब निकाल्नुपर्ने कुरा के छ भन्दा हाम्रो 3 को पावर x प्लस 2, अब 3 हेर्दा एक्स भने कति 2 प्लस 2, 3 को पावर कति हो यो पावर 4 भनेको 81। ल यो सार्नु त बाँकीको को नगर्नु भएकोहरूले ल यहाँदेखि है यति हो। ल यतिमध्ये तपाईँहरूलाई सबैभन्दा गाह्रो लाग्ने टपिक्स कुनैलाई कसैलाई केही छ कुनै टपिक्स, यो टपिक्स गाह्रो छ भने जस्तो अरू कुनै टपिक्स कुन कुन फिल्ड भन्नु मतलब? ए अल्जेब्राको तपाईँको मेन सोध्ने भनेको एउटा एचसिएफ एलसिएम, एउटा ल अफ इन्डिसेस हो, एउटा अर्को त्यो इक्वेसनको वाला थियो नि त्यो sum of two number is यति, त्यो सम अफ कन्जिक्युटिभ इभन नम्बरहरू तपाईँ पढ्नु भएको थियो नि, त्यो पनि सोध्छ है। त्यो आज अलिक हजुर भन्नु न, त्यो फिक्स हुँदैन, सबै पढ्नुपर्छ तपाईँहरूले, जे हो सबै कुरा पढ्नु पर्यो। मेन बेस त तपाईँको हुनु पर्यो है, बेस नभयो भने गर्नु सकिएन। बेस ठिक छ, तपाईँ बेस ठिक छ भने त गरिहाल्नुहुन्छ नि तपाईँले टफ। अरू कुरा पनि पढ्नु पऱ्यो है, म्याथ मात्रै भएर हुँदैन नाम निकाल्नलाई। अब find HCF x square minus 1, x power 4 minus 1 र एक्स माइनस 1 को एक्स माइनस 1 है, एक्स माइनस 1 को होल स्क्वायर है। बिग्रेको थियो कि यो, त्यही भएर मैले अर्कोबाट पढाउनु मिलिराखेन, भोलि अर्कोबाट पढाउँछु, राम्रो त्यसबाट सजिलो हुन्छ पढाउनु, सजिलो। बी र सीमा चाहिँ लेख्नु त एक्स माइनस 1 को होल स्क्वायर र डी भनेको तपाईँको एक्स माइनस 1। ल गर्नु त, ल एक्स माइनस 1 को बोल्नु भएको अहिले? ए ल ठिक छ, एक्स माइनस 1 हो, एक्स माइनस, यसको एन्सर सिधै हेर्नु यसै थाहा हुन्छ है। हेर्नु त यो भने यसबाट के हो x minus 1 x plus 1, यो भनेको तपाईँको जति भए पनि हेर्नु त एउटा कुरा त कमन हुन्छ, यसबाट एक्स माइनस 1, यसबाट पनि के एक्स माइनस 1 हो, सिधै एन्सर सिधै हेर्ने, सल्भ गरेर राख्नु परेन यसको लागि है, तपाईँको टाइम बचाउने त्यो तरिका गरिदिनुपर्छ यो। म गरिदिइहाल्छु ल सबैजना, फेरि कसैलाई फेरि म्याथ नआउने हुन्छ क्या। एक्स स्क्वायर माइनस 1 भनेको नि त यो भनेको कति, यसको स्क्वायर 1 को स्क्वायर गर्न मिल्छ हो, x minus 1 x plus 1 हाम्रो a plus b a minus b formula भयो। सेकेन्ड एक्सप्रेसनमा एक्सको पावर 4 माइनस 1, यो के गर्नु मिल्छ हो, यस्तो गर्नु मिल्दैन, यो मिल्छ। ल यसबाट हेर्नु त, यसलाई खोल्नु x minus 1 x plus 1, पछाडिको त गरिराख्नु परेन। र थर्ड एक्सप्रेसनमा त के छ, एक्स माइनस 1 को होल स्क्वायर छ, यो भनेको x minus 1 x minus 1 गर्नु मिल्छ हो, मिल्दैन यस्तो। ल अब सबैबाट कमन के छ एक्स माइनस 1। सुशीला साउ छ कि छैन यसमा? हेलो ए ल ठिक छ। ल यो गर्नु त सबै गर्नु सार्नुपर्छ यो।
ल अर्को क्वेसन लेखौँ है। 5 power n plus 2 plus 3 into 5 power n by 5 power n into 3 minus 5 को power n minus 1। यो फाइन्ड the value है। फाइन्ड the value फर्स्टमा लेख्नु पर्ने, मैले पछाडि लेखेँ केही फरक परेन। यसको चाहिँ भ्यालु निकाल्नु पऱ्यो है, कति छ, कति आउँछ। ल ट्राई हान्दै गर्नु, ट्राई गर्दै गर्नु त। अप्सनमा चाहिँ 5 10 15 20। 5 को power n plus 2 plus 3 into 5 को पावर n divide by 5 को पावर n into 3 minus 5 को पावर n minus 1 है। ल गर्नु त। अरूले पनि गर्नु त, कति आउँछ? 10 आयो। ल राम्रो, ल ओके। ल सबैको 10 आयो है। ल म गरिदिइहालेँ। 5 को पावर n common निकाल्न मिल्छ हो, माथिबाट म सिधै गरेँ है। यसबाट हेर्नु 5 को पावर n common आउँछ भने त 5 को पावर यो छ नि, 5 को पावर n plus 2 भनेको के हो? 5 को पावर 2 डट 5 को पावर 2 गर्न मिल्छ कि मिल्दैन? ए सरी, 5 को पावर n into 5 को पावर 2 गर्न मिल्छ कि मिल्छ, मिल्छ कि मिल्दैन भन्नु त? मिल्छ हो। बेस सेम छ भने मल्टिप्लाईमा यो गर्दा यो हुने कुरा यही त हो। ल गर्दा कति आयो? 5 को स्क्वायर हो 25 हुने हो, 5 को पावर 2 बस्ने हो, प्लस 3 बाई तल पनि हेर्नु त 5 को पावर n निकाल्नु त, 5 को पावर n 1 sorry है इन्टु 3 1 इन्टु 3 गर्दा 3 भयो, माइनस 5 को पावर माइनस 1 हो। यो कटेपछि कति हुन्छ माथि हेर्नु त, म भन्नु त 25 प्लस 3 हो, 38 बाई यो मैले एकचोटि यो सिधै नगरेँ फेरि अरूलाई कन्फ्युज होला। 3 1 बाई 5 गर्न मिल्छ हो। यो भनेको हेर्नु त यसले त हामीले के गर्नु पऱ्यो, एलसिएम लगाउनु पऱ्यो हो। 28 बाई 5 त्यो कति हुन्छ, 5 3 15 माइनस 1 बाई 5 गर्न मिल्यो हो। यो भनेको माथि के हो, माथि जाने 28 इन्टु 5 बाई 14, 14 2 जा 28 गर्दा 10 एन्सर आयो यसरी। ल सार्नु त यो बाँकीले। ल सक्नुभयो हो। ल अर्को लेखौँ है, ल अफ इन्डिसेसकै क्वेसनहरू गरौँ। यो तपाईँको if 2 को power x minus 4 equal to 4a x minus 6, what is the value of a? What is the value of a? ल गर्नु त। अप्सन एमा 2, बीमा 6, सीमा 6a, डीमा 2a। ल यो सार्नु त क्वेसन, अर्को क्वेसन लेखिदिइहालेँ मैले। 8, बीमा 9, सीमा 6 है, डीमा नन अफ the above. ल यति गर्नु त एकछिनमा आयो है। यो दुईवटा क्वेसन गर्दै गर्नु है।
माथि माथिको यहीँमा माथि माथिको यहीँ।
त्यसो छैन।
रेकर्ड भइरहेको यो छ हाम्रो
हजुर, कुन चाहिँ
इन्स्टल हुन्छ।
3 नम्बर डट पेन
त्यसको एन्सर कति छ हेर है।
यस्तो
फेरि कपाल तल छोडेर आयो भन्दा
8
सबैले भन्दा एन्सर 2 छ है। एकचोटि बुकमा एकचोटि सल्भ गर्नु त सबैले।
यस्तो हुन्छ। 2 x minus 6 x minus 1 by 5x minus 6 2 x minus 6 equal to x minus 6, so a equal to 2 2 2 नै हुन्छ। पावर सेम भइसकेपछि कोएफिसिएन्टहरू सेम हुन्छ। यहाँ काटिन्न, पावर सेम भइसकेपछि कोएफिसिएन्ट सेम हुन्छ। टू
आयो गऱ्यो एन्सर के भनेको अहिले?
खै ए टू नै आयो भने जस्तो लाग्यो। त्यसले माथि पावर सेम भइसकेपछि कोएफिसिएन्ट पनि सेम हुन्छ नि।
हो यो रुल हो। हेलो गर्नुभयो? कति आयो एन्सर? ए ल 2 है एन्सर चाहिँ। सबैले गर्नु त, गाह्रो भइरहेको मलाई त। बाँकी सक्नुभयो कि गरिदिउँ? ए ल 2 को power x minus 4 equal to 4 a को पावर x minus 6। यो इक्वेसनमा डाइरेक्ट हुन्छ नि, ए को भ्यालु राखेर चेक गर्दा नि हुन्छ एन्सर मिल्यो कि मिलेन, डाइरेक्ट हो।
यो ठाउँमा ए को भ्यालु कति आएको थियो? 2 राखेर गरौँ त एलएचएस इक्वल टु आरएचएस हुन्छ होला, हुन्छ कि हुँदैन हेर्नु है। 2 को power x minus 4, 4 into 2 को पावर x minus 6, 2 को power x minus 4 equal to, अब हेर्नु त यो हेर्नु कति हो, यो 2 को पावर 2 इन्टु 2 को पावर x minus 6 हो। अब 2 को power x minus 4 equal to यो हेर्नु त कति छ, के छ हाम्रो मल्टिप्लाईमा बेस सेम छ भने पावरहरू के हुन्छ, एड हुन्छ हो। 2 को पावर x minus 4 हुने भयो, यो माइनस 6 प्लस 2 गर्दा माइनस 4 हो। ल हेर्नु त, अब बेस सेम छ भने हाम्रो पावरहरू इक्वल हुन्छ या पावरहरू सेम छ भने बेस सेम हुन्छ, ठिक छ। यो यस्तो तपाईँको डाइरेक्ट हुन्छ नि, यो ए को भ्यालु डाइरेक्ट हुन्छ नि, ए को भ्यालु तपाईँले यो सल्भ गर्न आएन भने के गर्ने भन्दा डाइरेक्ट यो ए को भ्यालु 2 6 6 ए, तर यो 6 ए दुइटा चाहिँ नराख्नु है यस्तो बेला, किनकि हेर्नु त 6 ए किन मिल्दैन भन्दा तपाईँको हेर्नु त आरएचएसतिर हुन्छ नि, 2 को पावर के छ हेर्नु त एलएचएसतिर 2 को पावर x minus 4 छ नि, तपाईँलाई सल्भ, ओ सरी, तपाईँलाई सल्भ गर्न नआएको बेला के गर्ने भन्दा हेर्नु त एलएचएसतिर हेर्नु त 2 को पावर x minus 4 छ, अर्कोतिर के ल्याउनु पर्यो भन्दा हामीले 2 को पावर x minus 4 ल्याउनलाई यो 6 ए र 2 ए ल्याएर आउँछ त भन्नु त आउँदैन हो। तपाईँले यो सल्भ गर्न आएन भने के गर्ने, डाइरेक्ट यसरी यो भ्यालु अप्सनहरू दिएर हुन्छ नि, अप्सनहरू दिएर चेक गर्ने सिधै। त्यो एउटा ट्रिक भयो। अर्को चाहिँ अब सल्भै गर्ने, 2 को पावर x के भन्नुभएको भन्नु त, 9 नन अफ the अब यो 18 है, सीको चाहिँ 18 अप्सन सी चाहिँ 18 है, 8 9 18। ल 9 आयो, यो मैले गरेँ है। 2 को power x minus 4 equal to के छ 4 ए को पावर x minus 6 लाई के गर्ने भन्दा 2 को power x minus 4 by 4 equal to ए को पावर x minus 6। अब के गर्ने भन्दा त हाम्रो यतातिर एलएचएसतिर के गर्नु पर्यो, 2 को पावर x minus 4 यो भएपछि तल के छ बेसमा हेर्नु त 2 को पावर 2 हो इक्वल टु ए को पावर x minus 6। अब के गर्नु मिल्छ यो हेर्नु त, यो हाम्रो मल्टिप्लाईमा छ बेसहरू सेम छ भने पावरहरू के हुन्छ, डिभाइडमा सबट्र्याक्ट हुन्छ हो। 2 को पावर हेर्नु त, 2 को पावर कति हो, 2 को power minus a power x minus 6। अब हेर्नु त इक्वल टु के आयो सिधै बीको कति आयो, अब पर्खनु है म एन्सर चाहिँ हेर्छु है त के छ बुकमा। सी आउँछ है, सी अप्सन सी 18 आइरहेको छ यसमा हो र। ल गरौँ है त्यसो भए, नन त अब आयो त। सीको अप्सन 18 छ है, त्यो मैले चेन्ज गरेको छु है पछि चाहिँ तपाईँले 6A लेख्नु भएको थियो होला, सीको अप्सन चाहिँ 18 छ है। त्यो एकचोटि हेर्नु त तपाईँले के गर्नुभयो, तपाईँको एन्सर 18 आएको हो। बोल्नु त अहिले भर्खर नन अफ the अब भन्नेहरू। ल यसलाई डाइरेक्ट के हामीले यसलाई के गर्न सक्छौँ भन्दा हामीसँग त अप्सन छ, के चाहिँ गर्न सक्छौँ भन्दा हेर्नु त LHS equal to RHS check गर्न सक्छौँ यसमा पनि। अप्सन के छ हेर्नु त 8 छ हो, अप्सन 8 यसमा हेर्नु त एक्सको ठाउँमा के 8 minus 7 equal to 1 plus option 8 under root 8 हो। यो भनेको कति 1 1 इक्वल टु यो मिल्यो त हाम्रो option LHS equal to RHS भयो, यो होइन। अब के गर्ने भन्दा अर्कोमा के छ 6 छ हो, के भन्दा 6 माइनस 7 गर्दा यो पनि मिलेन, फर्स्टमै क्यान्सल, दुईवटा क्यान्सल भइसक्यो, बाँकी के छ हाम्रो अब 18 हेर्नु त 18 माइनस 7 Equal to 1 plus कति 18 हो, 18 नै मिलेन है, अन्डर रुट 11 आयो, यता हाम्रो कति आयो अन्डर रुट 18 आयो। वान अफ the above है एन्सर। सिधै हुन्छ, तपाईँले सल्भ गरिराख्नु पर्दैन कि यस्तो कुराहरू, सिधै एलएचएस इक्वल टु आरएचएस राखिदिने है पछि बुकमा उसमा गर्दा। ल अप्सन 9 बीमा 9 रहेछ त, 9 गर्दा मिल्दैन, 9 गर्दा मिल्छ क्या हो, हेर्नु त अन्डर रुट 2 आउँछ होला है, को आउनु फेरि अहिले, हजुर 16 आयो, ठिक छ, एक्सको भ्यालु 16 आएको छ है, हुन्छ पक्नु है, मिल्छ मिल्छ मिल्छ। हेर्नु त 4 4 जा 16, ल हेर्नु त कति 16 आयो, 1 प्लस अन्डर रुट 3 9, तर यो कस्तो नमिलेको त है, तर यो उसमा ठ्याक्कै मिल्छ है, तर एलएस इक्वल टु आरएसएस मिल्छ। ल ठिकै छ, यस्तो गर्नु, यसलाई सल्भ गरौँ, डाइरेक्ट सल्भै गरौँ है, यसलाई त्यो हुन्छ नि, यो अरू अरू उसमा मिल्छ है यो कुराहरू, फेरि सबै कुरा मिल्छ, तर यो क्वेसन खै किन नमिलेको। X minus 7 under root x minus 7 equal to के छ 1 प्लस अन्डर रुट 2, कति हो अन्डर रुट एक्स है। हेर्नु त अब के गर्ने, दुईतिर के गर्ने, स्क्वायरिङ बोथ साइड गर्नु त, एक्स माइनस 7 गर्न मिल्छ स्क्वायरिङ बोथ साइड गर्दा, 1 प्लस एक्स प्लस एक्स हो, ल एक्स एक्स कट्यो, माइनस 7 इक्वल टु ल माइनस 8 इक्वल टु ल यो क्वेसनै मिस्टेक छ है, डजन्ट have any solution हुन्छ यसमा चाहिँ, किनकि माइनस 4 आयो अन्डर, ल फेरि स्क्वायरिङ गर्दा त तर 16 आउँछ एन्सर, फेरि स्क्वायरिङ गर्दा एक्स इक्वल टु 16 आउँछ है, तर यस्तो खालको यो अलिक मिस्टेक रहेछ यसमा क्वेसन। ल ल अर्को क्वेसन लेखौँ त, इभालुएट एन्ड वेयर 3 को power n into 4 equal to 108। ल अप्सनमा 9, बीमा 7, सीमा 8, डीमा ल यो गर्नु त 3। मैले पक्नु है मिस्टेक लेखेको छु यहाँ अप्सनमा चाहिँ, ए अर्को क्वेसनको लेख्दैछु। 3 छ छ छ 3 छ है अप्सन, यो माथिको ल 3 आयो, 3 को पावर एन 108 है कति 4 गर्नु मिल्छ हो यसलाई, पावर एन इक्वल टु कति हुन्छ 8 2 बज्दा 7 चौको 28। ल 3 को पावर एन इक्वल टु 3 को पावर 3 हो, एन ल 3। यो मैले गर्न दिएर सुई सुई गर्दा ठिक हुन्छ कि मैले फर्स्टमै गरिदिँदा ठिक हुन्छ भन्नु त, म त्यही गर्छु है। तर तपाईँहरूले गर्दा चाहिँ तपाईँ बेस्ट हुन्छ, किनकि तपाईँलाई धेरै प्र्याक्टिस हुन्छ। मैले गरेँ तपाईँ सुई सुई सार्नु मात्रै हुन्छ। त्यही गर्दै त्यही गरौँ है। म पहिला क्लासमा त सुई सबै कुराहरू आफै मात्रै गरिदिन्थेँ म, अहिले चाहिँ मैले चेन्ज गरेँ, तपाईँहरूलाई गर्न दिन्छु सुरुमा, अनि बाँकी पछि चाहिँ म गर्छु नमिल्यो भने है। ल देव छैन यसमा, ए देवराज चौधरी रहेछ। ल ल अर्को क्वेसन गरौँ त। Find the value of 8 को पावर 2/3 इन्टु 216 को पावर माइनस 1/3। अप्सन लेख्नु त, 1/3, बीमा 2/3, सीमा भाइ फोन देऊ त। ल यो गर्नु त एकचोटि। हेलो, म रुममै छु ब्रो। हजुर ए ल हुन्छ, अलिकति एकछिन 10-15 मिनटपछि आउन, म ठ्याक्कै क्लास गरिरहेको छु अहिले। ए हुन्छ आउन त, ल्याइदेऊ न, ल्याएर तल राखिदिनुहोस् सिँढीमा, केटाहरू आउँछ, भाइहरू छ। ल हुन्छ आउन आऊ। ए तिमी बाहिर आइसक्यो? ल ल निस्क, म भान्जालाई पठाएँ। ल भान्जा जाऊ त। गुगल कसले लगइन गर्यो फेरि? जाऊ त भान्जा तल। हेलो गर्नुभयो हो? 2/3। ल अरूको पनि, अरूको चाहिँ अरूको हेर्नु त, अरूको ट्राई गर्नु। 2/3 आयो। ल ठिक छ। ल कति कति आयो एन्सर अरूको? ल गरिदिनु पर्छ, नर्मल त छ है, त्यो मल्टिप्लाई मात्रै गर्ने त हो नि। ल if a plus 1 by a equal to the value of a square plus 1 by a square गरिहाल्नु त यो। 8 र डीमा 11 7 7 नै आउँछ है, हेर्दै थाहा हुन्छ है। ल यस्तो खालको क्वेसन मैले फर्स्ट क्वेसन भएकोले यो क्वेसन गरिदिने भयो नि त। A plus b 1 by a को इक्वल टु 3 छ हो। हामीले निकाल्नुपर्ने कुरा के छ? A square plus 1 by a square छ हो। यति भएपछि के दुईटातिर के स्क्वायरिङ पछाडि गर्दा मिल्यो हो। ए प्लस बीको होल स्क्वायर, स्क्वायरिङ पछाडि गर्ने, यता 3 को स्क्वायर।
अब भन्नु त मलाई यो a square plus 2ab plus b square हो इक्वल टु 9। अब यो ए कट्यो, a square plus 1 by a square equal to 9 minus 2 गर्दा 7 हो नि त। हामीले निकाल्नु पर्ने के हो? A plus b sorry a square plus 1 by a square equal to 7। यतिको भ्यालु निकाल्नु पर्ने थियो हाम्रो, 7 आयो। ल सार्नु त बाँकीले। आज अलिक सजिलो सजिलो क्वेसन मात्रै भएको छ है, पछि चाहिँ गाह्रो गाह्रो क्वेसनहरू सल्भ गर्छौँ है भोलि पर्सितिर। फेरि आजै गाह्रो क्वेसन गर्न थाल्यो भने फेरि डराउनु होला। ल गाह्रो गाह्रो क्वेसनहरू छ नि, मलाई पहिलाको स्टुडेन्टहरूले पठाएको क्वेसनहरू छ, कलेक्सनहरू, म त्यही क्वेसनहरू गरिदिन्छु, उनीहरूलाई नआएको क्वेसनहरू 2x square plus 4x plus 2। ल अप्सनमा x plus 1, बीमा 2x square, सीमा x plus 1 को होल स्क्वायर र डीमा 2x plus 1। ल यो गर्नु त। हेलो हजुर, मैले तल पठाएको छु भान्जालाई। ल हुन्छ। हेर गर्नुभयो, कति आयो?
X plus 1.
ल x plus 1 आयो है। ए स्क्वायर माइनस 1 भनेको हेर्नु त x, यो एउटा, अर्को के छ 2x square plus 4x plus 2 गर्दा हेर्नु त यसलाई के गर्न मिल्छ नि त, 2 प्लस 2 गर्दा कति 4 हुन्छ हो, 4x, 2x square plus 2 plus 2x plus 2 गर्न मिल्छ हो कि के हो? हो किनकि हाम्रो माथि हेर्नु त के छ x minus 1 र x plus छ नि यो, यस्तो योबाट गर्दा नि मिल्छ है, यो गर्दा नि मिल्छ। किन भन्दा हेर्नु त यो हेर्नु त x square plus 2x plus 2x plus 2 गर्दा हेर्नु त यसबाट के 2x common आउँदा x plus 1 बच्यो हो, 2 कमन आउँदा x plus 1, जसरी गर्दा नि भयो, 2 कमन ल्याएर फर्मुला खोल्दा पनि भयो, अनि होइन भन्दा यसरी गर्दा पनि मिल्छ है, जसरी गर्दा पनि मिल्छ। ल यो बाँकीले सार्नु त, म अर्को क्वेसन दिँदै गर्छु। ओहो कति ढिलो आउनुहुन्छ त अहिले त, को आउनु फेरि? प्रेम केसी, क्लास सकिने बेला आउनुभयो है प्रेमजी तपाईँ। हेलो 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 प्रेमजी, क्लास हाम्रो 5 बजे हुन्छ है जहिले। आज चाहिँ अलि आज म ढिलो म काम भएर चाहिँ 6 बजे भएको, नत्र 5 बजे हुन्छ है जहिले क्लास। हजुर जहिले पनि 5 बजे नै हुन्छ है क्लासहरू। होइन त्यो हुँदैन, 4 बजे हुन्छ, तर 4 बजेभन्दा पछि चाहिँ हुनसक्छ है। अब त्यो सरको यताउता जाने काम परे चाहिँ कहिलेकाहीँ यताउता हुनसक्छ, नत्र 5 बजे हुन्छ। हुन्छ त्यो एकचोटि तपाईँले त्यो सन्देश सरबाट आउनुभएको है? हुन्छ सन्देश सरलाई भन्नु न, सन्देश सरले गरिदिनुहुन्छ। सर एडमिन अब त्यो त खै फिक्स छैन है, पढाउनुहुन्छ जे होस् अलिअलि। अब यस्तो छ हाम्रो, अब जो सर बिजी फ्री हुनुहुन्छ सबैले पढाउनुहुन्छ है।
हजुर, if a plus 1 by a equal to 3, find the value of a square plus 1 by a square है। के भन्नु कहाँ 9 माइनस 3 छ र? यो हेर्नु त यहाँ के छ हेर्नु त, यो ए स्क्वायर प्लस यो छ नि, यो a square plus 2a 1 by a छ नि, यो ए गर्दा कति 2 मात्रै बच्छ हो यहाँ। A square plus 2 plus 1 by a square बच्छ कि बच्दैन भन्नु त? यदि बाँकी हुन्छ यो हामीले टूलाई हामीले निकाल्नु पर्ने क्वेसन के छ, क्वेसन पढ्नु त एकचोटि a square plus 1 by a स्क्वायरको मात्र भ्यालु निकाल्नु पर्ने थियो। त्यही हुनाले के गर्नु पऱ्यो भन्दा a square plus 1 by a square 9 minus 2 गर्दा यसरी 7 आएको है। बुझ्नुभयो? कुन यो 9, यो 9 भनेको हेर्नु त, यहाँ हेर्नु त के छ गिभन कुरा हेर्नु त, इफ भनेको जहिले नि हुन्छ नि गिभन कन्डिसन कुराहरू के हेर्नु त के छ हाम्रो given a plus b sorry a plus 1 by a equal to 3। यसलाई के गर्नु पऱ्यो, स्क्वायरिङ बोथ साइड गर्दा 3को स्क्वायर भनेको 9 आयो। यहाँ हेर्नु त यहाँनिर स्क्वायरिङ बोथ साइड। ल बुझ्नुभयो हो? कसले सोध्नु भएको थियो? कन्फ्युजन छ भने नडराउनु है, कन्फ्युजन छ भने सोध्नु है, म जति नै चोटि पनि भनिदिन्छु, तपाईँले जतिचोटि सोध्न पाउनुहुन्छ है। तपाईँ पढ्न आउनुभएको मजाले सोधेर होइन, लाज साथी ल साथीलाई त आएछ मलाई आएन भन्ने कुरा हुन्छ, त्यस्तो चाहिँ हिचकिचाट नगर्नु होला है। एकैछिन के भन्नुभएको, कसले के बोल्दै हुनुहुन्थ्यो है, को बोल्नुभएको थियो? ल कुन योभन्दा माथिको क्वेसन भन्नुभयो यो? हजुर के भन्नुभएको? होइन अब क्लास 6मा इन्ड गर्छु। ल हुन्छ, आज यति नै गर्छु, मलाई नै अलिक सन्चो छैन त्यही भएर चाहिँ। हजुर ए यो भन्नुभएको? ए ल ठिक छ। यो हेर्नु त, यो यसलाई हामीले यसलाई के गर्न मिल्छ भन्दा हेर्नु त, यो 2को पावर 3 गर्न मिल्छ कि मिल्दैन यता? ल साथीहरूले चाहिँ कसरी गर्यो तिम्रो? त्यो काटेर गरे हो? के थियो हाम्रो क्वेसन भन्नु, 2को पावर कति, 8को पावर 2/3 इन्टु 216 हो कि के थियो? ल खै कहाँ गयो, 216 नै हो है। ल -1/3। ल कसरी गर्नु तपाईँहरूले यो 2को पावर 3 यसरी गरेर गर्नुभयो कि के गरी गर्नुभयो? यो 3 3 cancel, power 3 -1/3 यो कट्यो हो त 2 बाई यो 1, यो कति 6को पावर यो 1 1, यो भने कति अघि हामीले एउटा पढ्थ्यो नि ए को पावर माइनस एम भनेको हामीले के 1 बाई ए को पावर एम गरे हो, त्यही गरेको है 1/6 हुने भयो यहाँ। भनेको मतलब हेर्नु त कति आउने भयो, 2/6 आउने भयो। यो 2को स्क्वायर पनि छ है यहाँ, के स्क्वायर नि छ यहाँ, त्यही। ल 4/6 भनेको 2/3।
2 3 जा 2 2 जा। ल बुझ्नुभयो हो? कसले सोध्नु भएको थियो? आज यति नै गरौँ है, भोलि क्लासमा चाहिँ अलि धेरै गरौँ ल। मलाई आज खासै सन्चो नि छैन। ल कसैलाई केही कन्फ्युजन छ भने यस्तो गर्नु है, त्यो तपाईँहरूले मेन कुरो एउटा त्यो पहिलाको स्टुडेन्टहरू त्यहाँ उसमा ग्रुप डिस्कसन ग्रुप होला, त्यो तपाईँहरूको त्यसमा एड हुनु अनि साथीहरूमा क्वेसनहरू साटासाट गरेर प्र्याक्टिस गर्नु है।